बाटो अब सधैँ धुलो धुवाँ, यहाँ चाहिँ हिँड्न बस्न यताउता सबै गर्न चाहिँ सधैँभरि सङ्कट।
यहाँ बाटो यत्रो खत्तम बिग्रिरहँदाखेरि सरकार के लाचारी हेर्छ? यो पुरा रूपमा सरकारले यो ठेकदारलाई समातेर हिँडेको छ।
पानी पर्ने बेला हिलो एकदम पिच छैन हजुर, यहाँ यता पनि छैन, यता पनि छैन, बाटो छैन। हामी बाटो काट्नु पनि गाह्रो हुन्छ एकदम। उतै खाल्टो, उतै खाल्टो, उतै के हो पोखरी गाउँमा हजुर, आउँदैनमा पऱ्यो भने हामी यति डुबेर आउनुपर्छ सर। यहाँ
पानी पर्दाखेरि कस्तो छ भने हामी त यहीँ बस्ने हो, अब कहाँ खाल्टो खनेको छ, अब आँखै अगाडि देखिरहन्छौँ। बाहिरबाट आउने चाहिँ अब तपाईँको भनौँ न एम्बुस थापे जत्तिकै छ।
बिहान निस्केको बच्चा बेलुका चिन्न नसकिनेसम्मको स्थिति छ, वारी र पारी केही नदेखिने यसो छ। अब
समस्या यहाँको बतायो भने साध्य नै छैन, धेरै समस्या भोगेर बसेका छौँ। 3-4 वर्ष भइसक्यो यहाँको बाटो बनाउनलाई यहाँका ठेकदारहरूले लिएर बसेका, कहिले गिटी ल्याएर थोपार्छन्, कहिले बालुवा ल्याएर थोपार्छन्, अनि त्यो कहाँ जान्छन् ठेकदार थाहा हुँदैन हामीलाई।
पानी पर्दा चाहिँ हिलो हुने, घाम लाग्दा छारो हुने देखिहाल्नु भयो। अनि त्यसपछि हामी हिँड्नु ओर्नु पनि मास्क लाउनु पनि मुख निसासिने, अब मास्क पुगाल्यो भने रुवा खोकी लाग्ने।
It's terrible, राम्रो छैन भन्नु खोजेको, जनताले धुलो धुवा खाएर बसिराख्नु परेको छ।
परिस्थिति रहेछ, आवत जावत बाटोमा हिँड्नको लागि पनि समस्या रहेछ। मेन कुरो हावा, त्यो शरीर लिनु पनि हावा नै अलिक प्रदूषित देखिन्छ।
यत्रो पिच बाटो धुलो मैलो छ, हिँड्नै गाह्रो छ, मलाई हिँड्नै गाह्रो छ। यहाँ यो समस्या सबैले समस्या नै छ यहाँ।
अहिलेसम्म सायदै मैले 1 महिना 2 महिना जति देखेँ होला यो बाटो पिच भएको, नभए अहिलेसम्म मैले देखाएको छैन भने यो समस्या चाहिँ किन त?